प्रधानमन्त्री सुशीला कार्कीले आगामी फागुन 21 गतेको निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सबैलाई आग्रह गरेकी छन्। उनले मौसम असहज भए हिमाली जिल्लामा दोस्रो चरणमा निर्वाचन गरिने पनि बताइन्। कम मतदाता भएका स्थानमा सवारी साधन प्रयोग गरेर पनि मतदान सुनिश्चित गरिने उनले जानकारी दिइन्। निर्वाचन आचार संहिता विपरीत कार्य गरेको भन्दै निर्वाचन आयोगले काठमाडौँ महानगरपालिकालाई स्पष्टीकरण सोधेको छ। निर्वाचन आचार संहिता लागू भइसकेको अवस्थामा महानगरपालिकाले 70 वर्ष र सोभन्दा माथिका नागरिकलाई घर घरमा गई आधारभूत स्वास्थ्य सेवा प्रदान गर्न सुरु गरेको भन्ने विषयमा आयोगले महानगरपालिकालाई स्पष्टीकरण सोधेको हो। नेपाली कांग्रेसले उपसभापति विश्वप्रकाश शर्माको नेतृत्वमा केन्द्रीय निर्वाचन परिचालन समिति अन्तर्गत प्रदेशगत जिम्मेवारी तोकेको छ। कांग्रेसले आसन्न प्रतिनिधि सभा चुनावका लागि मधेस बाहेक बाँकी 6 प्रदेशमा उपसभापति शर्माको नेतृत्वमा केन्द्रीय निर्वाचन परिचालन समिति प्रदेशगत जिम्मेवारी तोकेको हो। छिमेकी मुलुक भारतमा निपा भाइरसको संक्रमण देखिएपछि नेपालमा फैलिन नदिन भारतसँग जोडिएका पश्चिमी सीमा नाकामा निगरानी बढाइएको छ। भारतसँग जोडिएका सुदूरपश्चिमका 5 नाकामा नेपाल भित्रिने यात्रुमाथि निगरानी बढाइएको र हेल्थ डेस्कबाट निगरानी भइरहेको बताइएको छ। जेनजी आन्दोलनका शहीदको सम्झनामा क्षमा याचना पूजा गरिएको छ। मंगलबार नयाँ बानेश्वर संसद भवन अगाडि क्षमा याचना पूजासहित होम, धूप धुमार, आत्मशान्ति, सत्याग्रह पुण्य कार्यक्रम गरिएको हो। जेनजी सुशासन योद्धा परिवारले उक्त कार्यक्रम आयोजना गरेको हो। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा 76 जनाको मृत्यु भएको थियो। करिब 2 सातादेखि नेपाली बजारमा विशेष गरी नेपाल ग्यासको चरम अभाव देखिएको छ। भारतबाट समयमै ग्यास ढुवानी भएर नेपाल नआउँदा ग्यासको चर्को अभावको सामना उपभोक्ताले गर्नु परेको छ। नेपाल ग्यासका बिक्री केन्द्रहरूमा 2 सातादेखि ग्यास नपाइएपछि खाली सिलिन्डर बोकेर बालाजु औद्योगिक केन्द्रमा रहेको नेपाल ग्यासको कार्यालयमै दैनिक सयौं उपभोक्ता पुग्ने गरेका छन्। यातायात व्यवसायीहरूले सार्वजनिक यातायात क्षेत्रलाई प्राथमिकतामा राखेर निर्वाचन घोषणापत्र सार्वजनिक गर्न सबै राजनीतिक दल र उम्मेद्वारहरूलाई आग्रह गरेका छन्। यातायातका साधनहरूको आयातमा सहजीकरण हुने गरी नीतिगत योजना आफ्नो घोषणापत्रमा समेट्न राजनीतिक दलहरूलाई ध्यानाकर्षण गराएका छन्। विश्व बैंकले नेपालको दिगो विकासका लागि साना तथा मझौला उद्यम एसएमई क्षेत्रमा 95 मिलियन डलर आर्थिक सहयोग गर्ने निर्णय गरेको छ। कार्यक्रमले 1 लाखभन्दा बढी एसएमईको वित्तीय पहुँच विस्तार, रोजगारी सिर्जना र नेतृत्व वृद्धिमा सहयोग पुर्याउने उद्देश्य राखेको छ। यसले जोखिम साझेदारी, वित्तीय दिगोपन मजबुत पार्ने र महिला नेतृत्व व्यवसाय प्रवर्धन गर्ने अपेक्षा गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतसँग व्यापार सम्झौतामा सहमति भएको घोषणा गरेका छन्। सम्झौता अनुसार अमेरिकाले भारतबाट आउने सामानमा भन्सार शुल्क 25%बाट घटाएर 18% बनाउनेछ। भारतले रुसबाट तेल किन्न रोक्न अस्वीकार गर्दा लगाइएको 25% ट्यारिफ पनि खारेज हुनेछ। ट्रम्पले मोदीसँगको फोन वार्तामा ऊर्जा, प्रविधि, कृषि र प्रविधि उत्पादनमा 500 अर्ब डलरभन्दा बढी अमेरिकी सामान किन्न भारत प्रतिबद्ध रहेको समेत बताएका छन्।